अब यस्तो छ नि त, तपाईँको सरकार खासमा यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के, होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामीले लडेको हो, होइन? अब टपर टपर टिपेर हामीले जेनजी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के, होइन? हामीले त्यही भएर यसमा निष्पक्ष रूपमा राम्रो मान्छे जानुपर्छ भनेर चाहिँ एउटा हो। त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेछौँ, किन हामी त वाच डग हो नि त, होइन? नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थ्यो होला, होइन? मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या, मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। अनि म त छक्क पर्छु तपाईँको हुन्छ नि। अब त्यो पदको लागि, त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले। त्यसमा म त लाज लाग्छ क्या त्यसमा कुरा गर्नु। अनि अचम्म लाग्छ होइन, मान्छेहरू आफू आफू माझमा लड्दाखेरि अब मलाई नराम्रो भन्दाखेरि त्यही पनि म सहिरहेको छु होइन, आफ्नै दाजुभाइ हो भनेर सहिरहेको छु। अनि त्यो मन्त्री बन्न तपाईँको यस्तो गर्दैछ, म चाहिँ मन्त्री बनाएको छुइनँ क्या, मलाई मन्त्री म मागेको पनि छुइनँ क्या म मन्त्री भनेर, तर मान्छेहरू लडेको लडेको छ क्या। यति कुरा हामीले नेपालीहरूले बुझ्नुपर्छ कि सबैजना चाहिँ त्यो एउटा सानो सानो बच्चाहरू मरेर के भन्छ खाली भएको पदहरू हो क्या त्यो, होइन? यो कुरा हामी नेपाली समाजले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ मन्त्रीको लागि फोन मलाई प्लिज नगरिदिनु भनेर मैले भनिरहेको छु कि। अनि त्यही भएर हामीले इन्टरभिन पनि गरेको छैनौँ यो मन्त्री परिषदको, किन उहाँले आफूले आफ्नै तरिकाले गर्नु पाउनु पऱ्यो नि त। उहाँले सुरुमा एउटा नेम लिस्ट तयार पार्नु भएको थियो, त्यसमा चाहिँ हाम्रो कुलमान दाईको पनि नाम थियो होइन, महावीर पुनकर दाईको नाम पनि थियो। अब उहाँहरूलाई चाहिँ म्यामले एउटा नाम राखेको भरमा चाहिँ खासमा चाहिँ मैले चाहिँ दाईहरूलाई ढोकेकै हो, दाई हजुरहरू आउनु पऱ्यो, देश र समाजमा तपाईँहरूको अलरेडी योगदान छ, थाहा छ तपाईँहरूलाई भनेर मैले कुलमान दाईलाई ढोकेकै हो। प्रष्टै हो, मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाईले मैले रिक्वेस्ट गरेर म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो। कुलमान दाईलाई पनि मैले ढोकेर ढोकेर दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनुभयो। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस् होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ। यसमा चाहिँ मलाई केपी ओली र मलाई यो प्रचण्ड अनि मलाई यो हाम्रो तपाईँको कुनै नेता हुनु छैन मलाई।